प्रचण्डलाई प्रश्न गर्ने व्यक्ति हो तपाईँ होइन?
हजुर हजुर
नुवाकोटमा प्रचण्डले भन्नुभयो नि यो त्यो को अराजक युवा थियो मलाई प्रश्न गर्ने, त्यसलाई ठेगान लगाए जनताले भनेर जिन्दगीभर पुग्ने गरी दिए भन्दै थियो प्रचण्डले।
हो, उहाँहरूले यस्तै प्रतिशोधको भावनाले गर्दाखेरि प्रचण्ड आजको अवस्थामा कुन स्थानमा छ हेर्नुहोस् त।
कि पृथ्वीनारायण शाहको ट्याटु।
हजुर हजुर,
तपाईँ राजावादी हो?
राष्ट्रवादी हो म, राष्ट्रको एजेन्डा
तपाईँमाथि आरोप छ तपाईँ राजावादी हो, यसकारण चाहिँ प्रचण्डमाथि प्रश्न गर्नुभयो भन्ने आरोप छ तपाईँमाथि।
हो। यही कमजोरी क्या। यदि राजावादी म हुन्थ्यो भने पनि राम्रोसँग जवाब दिने ल्याकत उहाँले राख्नु भएको भएछ नि, उहाँको हाइट कहाँ पुग्थ्यो होइन?
नुवाकोटमा तपाईँलाई धोबी हाने अरे होइन केटाहरूले, वैसेका केटाहरूले।
त्यो हान्नुभयो उहाँलाई, मैले भने सहानुभूति प्रकट छ मेरो होइन, तर छ नि यदि ती व्यक्तिहरूलाई मैले चाहिँ नि यहीँबाट के भन्न चाहन्छु भने उहाँले जुन किसिमको चाहिँ हातपात मफाती गर्नुभयो नि, उहाँलाई चाहिँ भोलि फलानु यस्तो व्यक्तिले मैले हातपात गरेँ है भन्ने अवस्था सिर्जना चाहिँ म गर्छु।
तपाईँलाई आशिका तामाङले पनि भेट्नुभयो होइन?
उहाँले चाहिँ एउटा सामाजिक अभियन्ता एउटा
के भन्नुभयो आशिका तामाङले तपाईँलाई भेटेर?
उहाँले भाइ अब तपाईँलाई चाहिँ यस्तो भएछ, एउटा दुःखद कुरा हो होइन,
दर्शकबिन, यति बेला हाम्रो सामु प्रचण्डलाई प्रश्न गर्ने युवा जनार्दन अधिकारी हुनुहुन्छ। माओवादीले नै हो तपाईँलाई धम्की दिएर अहिले पनि प्रचण्डलाई प्रश्न गर्यो भने अहिले पनि धम्की खेपिरहनु भएको छ।
दिइरहेछ, मजासँग दिइरहेछ, दुनियाँ भनिरहेछ होइन, दिइरहेछ, एकदमै दिइरहेछ, के छ म डर छैन।
गाउँको हल्ला पनि आएको थियो, तपाईँलाई प्रहरीले फेरि पक्राउ गर्दैछ भन्ने पनि कुरा आएको थियो।
त्यहाँ मेरो चाहिँ कागजै गरेर चाहिँ भोलि अलिकति त्यहाँ अलिक शङ्का लाग्यो, तपाईँ त्यही किसिमको गतिविधिमा लाग्नुभयो भने फेरि हामी पक्राउ गर्न सक्छौँ, बोलाउन सक्छौँ भनेर त्यहीँ कागजै गरेर निस्केको छ म चौकीबाट होइन। त्यस कारण सुन्नु, मैले माओवादीको छ नि जुन प्रधानमन्त्री उहाँ भइसकेपछि उहाँले के गरे थाहा छ, उहाँले द्वन्द्वकालमा लुटिएका खर खजनाहरू व्यक्तिको अथवा प्रचण्डको वरिपेरिफेरीमा प्रचण्डको परिवारको नाममा राख्नको लागि तत्पर भए। क्यान्टोनमेन्ट घटना घोटाला चाहिँ व्यक्ति प्रचण्डले मात्रै लुकाउनको लागि अरू उसँग लडेका चाहिँ सहयात्री मित्रहरू, नेताहरू, कार्यकर्ताहरूलाई भन्दा पनि माओवादी भन्दा पनि बाहिर के प्रचण्डको व्यक्तिगत रूपमा राख्न मात्रै राज्य शक्ति प्रयोग गरे क्या।
तपाईँ माओवादीको पछाडि हात धोएर लाग्यो
त्यस कारण सुन्नु न, किन नलाग्ने भने त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएको होइन।
अनि काङ्ग्रेस एमाले पनि गणतन्त्र लिएका हुन् नि त होइन?
यता सुन्नु न,
माओवादीमाथि टार्गेट हो तपाईँ?
माओवादी के मादल बजार आयो, बाँसुरी बजार आयो, त्यो त जनता मारेर आएको होइन। यो अवस्थाको यो जनताको पिरमर्काको परिस्थिति होइन।
क्रान्ति हो भन्नुहुन्छ उहाँले त, क्रान्ति गरेको हामीले, गणतन्त्र यत्तिकै आएको हो, यो 15,000को बलिदानबाट आएको भन्नुहुन्छ।
अनि क्रान्ति गरे माने त हामीले, माने त सर हो त, माने त हामीले 10 वर्ष जनयुद्ध नै स्वीकार गर्नुपर्छ, इतिहासलाई सम्मान गर्नुपर्छ हामीले भन्यौँ त। तर यो यत्रो उपलब्धि, त्यत्रो हत्या हिंसाबाट आएको मान्छेले आज जनताको यो अवस्था हेर्नुहोस् त, नेपाली जनता खानैको लागि, पेट पाल्नको लागि जब खाडीमा जान्छ, खाडीमा काम गर्न सक्दैन भनेको सुन्नु न, यहाँ भनेको तलब स्यालेरी केही पनि पाउँदैन, ती मर्न पर्ने अवस्था छ।
देउवाजीले भने,
एउटा नागरिक सुन्नु न, यो व्यवस्थामा एउटा नागरिक अरूको देशमा गएर मर्न पर्नुको अवस्था भनेको के हो?
शेरबहादुर देउवाले भने नि होइन,
योभन्दा गम्भीर र योभन्दा राष्ट्रको बेइज्जत र यो असफल व्यवस्थाभन्दा अरू के हुनसक्छ क्या? एउटा नागरिकका चाहे जोसुकै होस्, आज लाखौँ मान्छे राजा यस्तो हो क्या सर, राजाको पालामा कस्तो नि एउटा चाहिँ दक्ष जनशक्तिहरू त्यो किसिमको एउटा सिस्टम बनाएर होइन, अनि त्यही त्यहाँको नागरिकले जति तलब खान्छ त्यही बराबरको एग्रिमेन्ट गरेर जान्थ्यो क्या।
अनि माओवादी कालमा मात्र मान्छे विदेश जान्थ्यो, राजाको पालामा जान्थेन भन्छन्।
तर आज त छैन नि त, आज त मेन पावरले त 500 रुपियाँमा नेपाली जनता बेचिरहेछ, 23,000 तलब दिन्छु भन्छ जम्मा होइन। त्यहाँ तपाईँको अनि त्यो चर्को घाम छ दुनियाँ, तपाईँको चाहिँ त्यहाँ इन्सुरेन्स छैन, त्यहाँ नेपाली जनताको त अवस्था कस्तो छ, यो माटोमा हुर्केको जनता खाडीमा गएर काम गर्नु परेको छ। अनि एउटा नागरिक मात्रै विदेशी भूमिमा मर्नु भनेको असफल हुनु भने यो व्यवस्था होइन। त्यसमा सुन्नु, म माओवादीमा के भन्न चाहन्छु भने उहाँले गरेको योगदान ठिक छ, हामी स्वीकार्य, तर आज देशको अवस्थाको जुन धर्म संस्कार संस्कृतिको अवस्था र अर्थतन्त्रको अवस्था, युवाको अवस्था, यसलाई चाहिँ यो विकृत अवस्थाको जिम्मा माओवादीले लिनुपर्छ पर्दैन। आज फेरि दुई तिहाई बहुमत, दुई तिहाई बहुमतको बेला राज्य शक्तिको चाहिँ नि दुरुपयोग गरेर प्रचण्डले आफ्नो खरखजना लुगाउनमा तत्पर भए। त्यस कारण विप्लवहरू जस्ता जुन मोहन वैद्य जस्ता चाहिँ असल नेताहरू आज प्रचण्डबाट फुटे, बाबुराम जस्ता नेता चाहिँ प्रचण्डको साथ छोडे। किन छोडे त भने प्रचण्डको यही कार्य गतिविधिले गर्दाखेरि जति प्रचण्डको साथमा हुनुहुन्छ नि उहाँ सबै प्रचण्डले पालेर राखेका नेताहरू हुन्।
डर लागेको छैन यसरी प्रचण्डको विरोध गर्दाखेरि भोलि फेरि पिटाइ खाइन्छ कि पक्राउ गरी बढ्छ कि?
किन डर लाग्ने भने सर, किन ए सर यता सुन्नु न, तपाईँले पढ्नुभयो भने मर्नुहुन्छ, नपढे पनि तपाईँ मर्नुहुन्छ है। तपाईँले पैसा कमाउने मर्नुहुन्छ, नकमाउने मर्नुहुन्छ क्या। तपाईँले बिहे गर्नु नगर्नु त्यो पनि तपाईँ मर्नु मर्नुहुन्छ नि आखिर। म पनि त्यही हो, म जसरी मरिहाल्छु, अब म केही गरेर मरौँ होइन। किन यो जिन्दगी बाँचेको के सार छ ल भन्नु, नेपालीहरू बाँचेको के सार छ? बिहे गरेको 5 दिन पञ्चरात नगरेको बिहे जानुपर्ने अवस्था छ होइन।
अनि प्रचण्डले केही गरेनन् भनेर तपाईँ विरोध मात्र गर्ने कि तपाईँहरू पनि केही गर्ने हो?
हामीले के चाहिँ गरेको छैन, जनार्दन अधिकारीले के चाहिँ गरेको छैन खोज्नु न, गाउँमा गएर के चाहिँ भनेको छैन होइन। मैले त यस्ता भ्रष्टाचारीहरूको चाहिँ नि सातो खाएको छु कि होइन, करोडौँ क्या, करोडौँको योजनामा सिधै डाइरेक्ट गरेर त तैँले यो गलत काम गर्यो भनेर सामाजिक सञ्जाल हाल्ने बित्तिकै त्यो भोलिको दिनमा सर्लक्क तपाईँ गुणस्तरीय काम भएको अवस्था छ। गाउँपालिकामा भएको खर्च अनियमितताको विषयमा मैले भाइरल गरिदिएको छ, त्यो विषयमा गाउँपालिका अलिक सजग हुनुहुन्छ।
मैले चाहिँ के चाहिँ गरेको छैन? मैले केही व्यक्तिले भन्थ्यो जनार्दनले के सामाजिक काम गरेको छैन, कि मैले खल्तीको पैसा लिएर सामाजिक काम गर्ने हो कि म राज्य, सुन्नु न, कि म राज्यको सेवा सुविधा लिएर बसेको मान्छे हो, मसँग कुनै सेवा सुविधा मैले राज्यको लिएको छैन नि त।
अनि हृदय शाहले बेल्चा हानेको, जुम्लामा बेल्चा हानेको फोटो राखिरहनु भएको छ तपाईँले फेसबुकमा।
अनि मैले चाहिँ जनार्दन के सामाजिक सेवा त्यो ठाउँमा भोलि सुन्नु न, त्यो
अनि तपाईँ राजावादी हो, राजाले तपाईँले पैसा फ्याँकिरहेछन् माओवादीको विरोध गर्नलाई भन्ने आरोप छ।
यता सुन्नु न, हो यही प्रमाणित गरोस् क्या, प्रमाणित गरेको दिन भोलि राजनीति छोडिदिन्छु, माओवादीको खुट्टा ढोक्छु क्या होइन। जनार्दन अधिकारी निष्कलङ्क व्यक्ति हो, स्वतन्त्र हो, कसैसँग दानापानी लिएर खाएको छैन। मेरो चाहिँ नि म जथाभावी जहाँ रक्सी चुरोट खाँदिनँ, नचाहिँदो अनैतिक काम म गर्दिनँ, त्यस कारण मेरो आवश्यकता नै कम छ, मलाई कसैसँग दुई पैसा लिनु छैन।
त्यसो तपाईँलाई गणतन्त्र मनपर्छ कि राजतन्त्र भन्नुहोस् त?
सुन्नुहोस्, यो अवस्थामा त यो सबभन्दा पहिला हामी अवस्थाको विरोधी हो, अवस्था सुधार्नुपर्छ भन्ने हो। यदि अवस्था सुध्रिन चाहँदैन र यही हिजोको व्यवस्थालाई गाली गरेर व्यवस्था टिकाउने प्रयास गर्छ भने राज संस्था पनि अपरिहार्य छ भन्ने हिसाबमा जान्छ। जुन राज संस्थाको जुन माग सडकमा उत्रेको छ त्यो झन् अझै चक्र भएर के अरे चक्र के अरे अझै तपाईँको चाहिँ
तपाईँलाई प्रचण्ड मनपर्छ कि ज्ञानेन्द्र शाह भन्नुहोस् त व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा जुन त्यत्रो जुन प्रचण्डले के अरे ज्ञानेन्द्र शाहले कुनै पनि हत्या नगरिकन रक्तपात नगरिकन उहाँले राजगद्दी छोड्नुभयो, त्यस कारण म ज्ञानेन्द्र शाहलाई मार्छु के अरे मान्छु। तर जुन प्रचण्डज्यूले एउटा असन्तुष्टिकै भरमा 10 वर्ष जनयुद्ध गर्ने त्यत्रो मान्छे मार्ने प्रयत्न गर्नुभयो नि, त्यस कारण उहाँलाई म मान्दिनँ, तर मान्थेँ। आज प्रचण्ड सुध्रिएन क्या, अझै पनि वाइसीलाई के भनिरहेको छ, हामी चाहिँ नि फेरि हतियार उठाउँछौँ, हाम्रो विरुद्ध सवाल जवाफ गर्नेलाई, प्रश्न गर्नेलाई, प्रतिकार गर्नेलाई हामी चाहिँ सिद्ध्याउँछौँ भनेर अभिव्यक्ति दिइरहेछ। अझै हिंसा गर्न चाहेको होइन राजा ज्ञान त्यो भनेको छैन। त्यस कारण सुन्नुहोस्, जुन हृदयेन्द्रको होइन राजा, सुन्नु न, राजावादी अराजक किन भयो, कसरी भए, आम सर्वसाधारण जनतालाई सोध्नु न, मलाई किन सोध्नुहुन्छ?
अनि राजावादी और अराजक भयो भने ठेगान लाउनु भनेका छन् प्रचण्डले।
आम जनतालाई सोध्नुहोस् क्या, जो माओवादीको कार्यकर्ताभन्दा बाहिरको जनतालाई सोध्नुहोस् होइन, विदेशमा गएका युवाहरूलाई सोध्नुहोस् किन चाहिँ नि राजावादी अराजक भए भन्ने कुरा। तर राज्यको दमनकारी नीतिले गर्दाखेरि अराजक बन्न बाध्य भए। तपाईँ हृदयेन्द्रको कुरा जोड्नु भएको थियो, हृदयेन्द्रले जस्तो गरेको छ त्यति शेरबहादुर देउवाको छोराले होइन, प्रचण्डका चाहिँ नि अब छोरीहरूले होइन त्यो गर्दै त्यति गर्दै भइहाल्थ्यो नि त बाबा, त्यति गर्दै हामी त मान्थ्यौँ त।
जुम्लामा गएर बेल्चा हाने हितेन्द्र शाहले, एउटा बेल्चा समाउन नसक्ने हितेन्द्र शाहले भोलि देश चलाउन सक्छन् भने
राजा छोरीले किन त्यो शारीरिक शक्तिले चाहिँ नि कुन राज्य चलाउने होइन क्या, दिमागले चलाउने हो होइन। ऊ त अमेरिकामा गएर पढिरहेको छ, राम्रो छ, उसको चाहिँ नि संस्कार राम्रो, ठुलो कुरो संस्कार राम्रो छ क्या, राम्रो संस्कार दिन सक्यो भने उसले काम गर्छ। नैतिकवान हुनुपर्छ, इमान्दार हुनुपर्यो होइन, केही विषयमा चाहिँ अध्ययन पनि गर्नुपर्छ। त्यस कारण राजाको छोरो राजै हुन्छ होइन। यहाँ तपाईँको भनिन्छ के अरे राजा चाहिँ नि के अरे अपमान शब्द बोलिन्छ कि राजा च्यानमा लगाएर गाडी छ कि आउँदैन होइन। आज सुन, आजभन्दा सयौँ वर्ष अगाडिको जुन एलम्बरका सन्तानहरू आज चाहिँ राज संस्थाको वकालत गरिरहनु भएको छ, उहाँले त अधिकार खोजिरहनु भएको छ भने पृथ्वीनारायण शाहले एकीकरण गरेको यो राष्ट्र अनि उहाँले चाहिँ स्थान खोज्दैन।
तपाईँहरू पनि त्यसै प्रचण्डलाई त्यसै गाली गर्नुहुन्छ नि त, होइन र?
राजा यो देशको एउटा शक्ति होइन, निषेध गरेर राज संस्थालाई निषेध गरेर यो राष्ट्रको भविष्य सुनिश्चित हुनसक्छ, गर्न सक्छ। त्यसकारण तपाईँको चाहिँ एउटा राष्ट्रिय सहमति मार्फत राष्ट्र के अरे संवैधानिक राज संस्था लिएर आएर यी काङ्ग्रेस एमाले माओवादीहरूले नै सत्ता सञ्चालन गरोस्, के फरक पर्छ होइन। त्यो भयो भने पो अनि लोकतन्त्रको सुन्दर पक्ष हुन्छ। अनि कोही पनि एउटा चाहिँ निषेध गरेर राजनीति गरेर हुन्छ होइन। त्यस कारण तपाईँको हिजो राजाहरूले के सानो दुःखले जोगाएको देश हो, सानो दुःखले पृथ्वीनारायण शाहले सानो दुःखले जोगाएको आर्जेको देश होइन। र सुन्नुहोस्, हो त्यही कुराको हो मेरो असन्तुष्टि यही हो क्या।
अनि पृथ्वीनारायण शाहले त हत्यारा भनिन्छ।
हामी चाहिँ 10 वर्ष जनयुद्धलाई मान्नुपर्छ भन्ने, उनी जुन जसको 10 वर्ष जनयुद्धपछि केही पनि उपलब्धि प्राप्त छैन, तर पृथ्वीनारायण शाहले एकीकरण गरेर दुनियाँ चाहिँ नि आज नेपाल राष्ट्र भन्ने विश्वमा सार्वभौम सत्ता सम्पन्न भनेर चिनाउने राष्ट्र चाहिँ, सुन्नु न म प्रश्न आउँदैछु, ल्याएर के फाइदा भयो त भने क्या, सङ्घीयता ल्याएर तपाईँको अब 83मा 32 खरब ऋण पुग्दैछ, राज्यको तपाईँको चाहिँ सम्पत्ति र ऋण बराबर हुँदैछ।
अनि माओवादीले के गरेन त यो देशमा? सङ्घीयता कसले ल्यायो भन्नुहोस् त? गणतन्त्र कसले ल्यायो भन्नुहोस् त?
अब 5 वर्षमा हेर्नुहोस् न 57 खरब हाम्रो जिडिपी छ भन्दाखेरि अब बराबर हुनु आँट्दैछ।
माओवादीको कारण आज जनताको छोरो राष्ट्रपति बन्न पाएको छ भन्ने कुरो उठ्छ।
ए बाबा, जनताको छोरो राष्ट्रपति भएर के यहाँ तपाईँ सेवा अहिले राष्ट्रपति पूर्व राष्ट्रपतिहरूलाई चाहिँ सेवा सुविधा दिएको हेर्नु त, महिनाको 5 लाख रुपियाँ तपाईँको दिने व्यवस्था छ। त्यस्तो राष्ट्रपति त तपाईँको चाहिँ अब 20 वर्षमा त झन्डै 6-7वटा राष्ट्रपति उपराष्ट्रपति हुने भयो होइन। अनि के के फाइदा भयो त? जनता, गरिब जनतालाई दुःख बनाएर के अरे
अनि भोलि राजा आउने बित्तिकै कायापलट हुने हो त देश।
यस्तो के राजा पनि एउटा शक्ति, सुन्नुहोस्, खर्च गर्छ, खर्च राजा आउने बित्तिकै छ नि खर्च घट्छ।
राजावादी आन्दोलन पनि देखियो, हेर्नुहोस्।
यस्ता भ्रष्ट छ नि काङ्ग्रेस एमाले माओवादीका भ्रष्टहरू चाहिँ छानी छानी राजाले जे हाल्छ, म यतिमा विश्वस्त छु, अरू केही पनि होइन। किनभने यहाँ तपाईँको चाहिँ राप्रपा आए पनि काङ्ग्रेस एमालेलाई थुन्न सक्दैन, रासोपा आए पनि माओवादी आए पनि जो आए पनि यी हिजोको भ्रष्टहरूलाई जेल हाल्न सक्दैन क्या, तर राजा आउनु भने हाल्छ है। त्यसै कारण मैले एउटा कुरो जोड्दै थिएँ, पृथ्वीनारायण शाहले दुःखले आर्जेको देश हो भने राजा महेन्द्रले एकदम कुटिलतापूर्वक एकदम जोखिम मोलेर के अरे जोगा के अरे विकासको पूर्वाधार दिएको देश हो क्या। सानो दुःखले यो देश जोगाएको होइन। हिजो हिजो तपाईँको चाहिँ नि भारतले यो देशलाई उपनिवेशको रूपमा चाहिँ लान के अरे एउटा भुटानको जस्तो एउटा उपनिवेशमा लाने उसको नीति थियो होइन। त्यो अवस्थाबाट देश जोगा हो नि त महेन्द्रले होइन। आज तपाईँको उहाँ त्यही व्यवस्थालाई त निरङ्कुश भन्छ। पञ्चायत व्यवस्था कसरी निरङ्कुश भयो सर? पञ्चायत व्यवस्थामा भएका विकासका पूर्वाधार हो आज भएका, किन पाउँदैन भने त्यो
होइन, राजाको पालामा त बोल्नै पाइँदैन थियो भन्छन्। ऋषि धमलालाई थुनेको, शेरबहादुर देवाललाई थुन्ने राजाले हो।
ए बाबा बढी हो, गलत बोल्न पाइँदैन थियो सर, गलत बोल्न पाइँदैन थियो। जुन मदन भण्डारीले कति बेला बोलेको, राजै पालामा बोले होइन, राजनीतिक दलहरू कहिले खोलेको, सबै राजाको पालामा खोलेको हुन्। यो पत्र पत्रिका मिडियाहरूको कहिले खोलेको? त्यसैले कस्तो नि गलत कुरा बोल्न पाइन्थ्यो हो। राजाको अवस्था कालमा नचाहिने कुरा गर्न पाउँथ्यो। किनभने सुन्नुहोस्, चिनको विकास कसरी भयो म तपाईँलाई प्रश्न चाहन्छु। चिनमा आर्थिक स्वतन्त्रता, सम्पत्तिमाथि वैयक्तिक स्वतन्त्रता दियो, तर राजनीतिक स्वतन्त्रता दिएन क्या। किन राजनीतिक स्वतन्त्रता दिने बित्तिकै यस्तै अवस्था हुन्छ होइन। त्यहाँ राजा महेन्द्रले सरी ज्ञानेन्द्र के अरे वीरेन्द्रले भन्नुभएको छ, तपाईँले प्रजातन्त्र किन नदिए भन्दाखेरि किनकि नेपाली जनता सोझा छन्, लाटा छन्, केही बाठा टाठाले प्रजातन्त्रको नाममा लुटेर खाइदिन्छन्, जनताको अवस्था नाङ्गै बनाइदिन्छन् भन्नुभएको थियो क्या। वास्तवमा यो कुरा सही भएन। आज जसले पनि पार्टी खोल्ने, जे पनि बोल्ने, राष्ट्रको अवस्था कुन स्थानमा छ भन्ने कुरा देखिया छ। आज
आज बिहान एउटा फोटो भाइरल भएको छ होइन, प्रचण्ड चाहिँ तातो पानीमा कुण्डमा गएर स्नान गरिरहेको, नुहाइरहेको फोटो भाइरल भइरहेछ।
उहाँ तपाईँको फेरि अब भौतिकवादी भन्नुहुन्छ, आध्यात्मिक प्रति विश्वास गर्दिनँ भन्नुहुन्छ, धर्म पनि मान्नुहुन्न होइन। कहिलेकाहीँ तपाईँको इन्डियामा गएर भगवा ड्रेस लगाएर चाहिँ नि बस्नुहुन्छ, कहिले तातो पानीमा गएर नुहाउनुहुन्छ। उहाँलाई धेरै बाँच्नु छ होइन, किन अझै यो देशलाई धेरै समय लुट्नु छ होइन। त्यस कारणले उहाँ गएर रमाइरहनु भएको छ। ठिक छ, उहाँको रोग होला, उहाँ रोग होला, त्यो रोग शीघ्र स्वास्थ्य लाभ कामना गर्छु होइन।
अनि प्रचण्ड पनि व्यक्ति हो नि त, एउटा व्यक्तित्व होइन, उनको पनि प्रचण्डको पर्सनल लाइफ हुँदैन र?
हुन्छ सर, त्यो मजासँग हुन्छ, तर कस्तो नि उहाँ त एउटा पर्सनल लाइफसँगै यो राष्ट्रको भविष्य जोडेको व्यक्ति हो नि त। प्रचण्डप्रति प्रश्न गर्दै गर्दाखेरि आग्रह र पूर्वाग्रहमा नलिदिनुहोस् क्या। प्रचण्डको शुभचिन्तक पनि हुनसक्छ, प्रचण्डले अझै के गर्छ भन्ने आश पनि हुनसक्छ।
पत्रकारले पनि पिटाइ खाए प्रचण्डलाई प्रश्न गर्दाखेरि।
हो त्यही त, सुन्नु न, उहाँ जनताको माझ भन्नुहुन्छ, सर्वहारा वर्गको नेतृत्व गरेर आएको भन्नुहुन्छ होइन। अनि उहाँ तपाईँको चाहिँ जनताको प्रश्न सुन्न चाहनुहुन्न, प्रतिशोधको भावना लिनुहुन्छ। मैले भनिहालेँ नि, जसले चाहिँ आफूभन्दा चाहिँ गलत के अरे फरक विचार राख्ने छ त्यो व्यक्तिले आफ्नो बनाउन सक्नु पऱ्यो क्या।
तपाईँलाई कुटाइ किन भएको भन्नुहोस् त? प्रचण्डलाई प्रश्न गर्यो भनेर प्रचण्डकै निर्देशनमा तपाईँमाथि कुटपिट भएको?
उहाँको साङ्केतिक रूपमा उहाँको पिएसओलाई तल झारियो, आएपछि उहाँको पिएसओले मलाई धकेलियो, धकेपछि उहाँ सुरिनी भयो। प्रचण्डले त्यहाँबाट माइकबाट चाहिँ नि त्यो किसिमको हुल्दङ्ग नगर्नुहोस् भनेको भए पनि त्यो हुँदैन थियो। उहाँले हेरेर बस्नुभयो, प्रष्ट रूपमा उहाँलाई देखिरहनु भएको छ, म माथि हातपात भएको, चार पाँचजनाले मुक्का हानेको मलाई देखाएको छ। त्यहाँ पुलिसले मलाई एकदमै कभर गर्नुभयो। म उहाँलाई सोल्ट गर्न चाहन्छु, उहाँले नबचाएको भए ठुलो त्यहाँ चाहिँ नि मेरो म माथि आक्रमण हुन सक्थ्यो, म अङ्गभङ्ग हुन सक्थेँ। यति आक्रामक थिए ती तत्त्वहरू। म त सुन्नु न, म त डर लाग्छ अहिले सम्झिँदा होइन, तर फेरि चाहिँ नि म डराउँदिनँ क्या। मैले भनिहालेँ, म जसरी मान्छे मरिहाल्छ, किन त तातन्जारा दासी भएर शरणार्थी जस्तो जीवन किन बाँच्नु छ मलाई?
किन उनीहरू तपाईँमाथि त्यति आक्रामक हुनुको कारण के भन्नुहोस् त?
कारण यही त हो नि, यो झोले प्रविधि क्या। उहाँलाई दाना पानी मिलिरहेछ त्यहाँबाट होइन कि हो रिझिरहेछ।
प्रचण्डलाई रिजाउनलाई उनीहरूले तपाईँमाथि कुटपिट गरे
केही तपाईँको चाहिँ बजेटहरू आएको छ, त्यसमा चाहिँ दुई नम्बरी काम गर्नु भएको छ। हेर्नुहोस्, आज हरेक विकास निर्माणको काममा पूर्वाधारमा छुट्याएका बजेट
कि तपाईँ पनि बोल्नुभयो पछि त्यहाँ प्रचण्डलाई अलिकति अपशब्दहरू प्रयोग गर्ने अराजक त बोल्नु भएन नि तपाईँ?
हो, मैले भन्नु खोजेको यही हो क्या। हिजो रङ्गशालामा केपी चोर मुर्दाबाद, केपी ओली मुर्दाबाद दुनियाँ भने ल ठिक छ, मुर्दाबाद भनेपछि कसरी रिस उठ्छ, ल हातपात गरे भनौँ न। मैले यहाँ प्रश्न गर्दाखेरि क्या, मैले त प्रश्न एउटा गर्ने प्रयासमा मलाई चाहिँ कुटियो। मैले न केपी ओली के अरे प्रचण्ड मुर्दाबाद भनेको थिएँ, न गणतन्त्र मैले मुर्दाबाद भनेको थिएँ, केही भनेको थिएन कि म प्रश्न गर्छु भन्दा कुटिएँ। सुन्नुहोस्, त्यही घटना एक दुई महिनाको अगाडिको घटना, एउटा चाहिँ रूपा अर्याल भन्ने यो पत्रकारले चाहिँ उहाँलाई उहाँको भिडियो खिचिरहनु भएको रहेछ, तर त्यो भिडियो खिच्ने अवस्था त्यहाँ थिएन, एउटा केही थियो एउटा प्रोटोकल होइन, तर उहाँको मोबाइल खोसियो। त्यो खोसिने बित्तिकै उहाँले चाहिँ ज्ञानेन्द्र शाह मुर्दाबाद, ज्ञानेन्द्र शाह मुर्दाबाद दुई तिनपल्ट भन्नुभयो होइन। ज्ञानेन्द्र शाहले मुस्कुराउँदै क्या तपाईँको समस्या के भयो, तपाईँलाई के भयो भन्नु त भनेर सौहार्द रूपमा उहाँ चाहिँ भेटेर पछि बोलाएर भेटेर उहाँको मोबाइल फिर्ता दिनुभयो। भनेपछि राजा र नेतामा त फरक रहेछ नि त सर होइन। मैले चाहिँ प्रश्न गर्न खोज्दाखेरि कुटै खाएँ भनेपछि
अनि त्यो दिन तपाईँ के इन्टेन्सनले जानुभयो त्यहाँ? प्रचण्ड आउँदैछन् भने तपाईँलाई थाहा थियो?
मेरो इन्टेन्सन के भने सर, म चाहिँ पहिल्यैदेखि क्रान्तिकारी विचारधाराको मान्छे, अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाइरहने मान्छे होइन। मसँग एउटा चेतना छ।
त्यो नुवाकोटमा प्रचण्ड आउँदैछन् भने तपाईँलाई थाहा थियो?
किन थाहा नहो, मलाई इन्भाइट नै थियो, मैले चाहिँ एउटा के सहयोग गरेको थिएँ, सम्मान कार्यक्रम थियो होइन। त्यस कारण म उहाँलाई मात्रै प्रश्न होइन, त्यति बेला प्रचण्ड, शेरबहादुर, केपी ओली जो भयो भने म प्रश्न गर्थेँ क्या। इभन त सांसद मात्रै भयो भने म प्रश्न गर्थेँ क्या त्यहाँ, किनभने म त प्रश्न गर्ने ठाउँ खोज्दै थिएँ होइन। त्यसरी म जहाँ भेटेँ त्यहाँ म प्रश्न गर्छु क्या। अब हरेक नागरिकले सोध्नुपर्छ, एकदमै सोध्छु, प्रश्न किन गर्दिनँ?
त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह भए पनि तपाईँ प्रश्न गर्नुहुन्थ्यो।
हरेक जनताले अब प्रश्न गर्नुपर्छ र अधिकार माग्नुपर्छ।
यो पारामा हुन्छ। देश कुन अवस्थामा छ तपाईँले हेर्नुहोस् न।
तपाईँ एक्लो ज्यान हुनुहुन्छ, त्यत्रो भिडमा हेर्नुहोस् तपाईँमाथि कुटपिट भयो, ज्यान जान सक्थ्यो तपाईँको।
मैले त्यो किसिमको सक्थ्यो, त्यो मैले आकलन पनि गरेको थिएँ। मैले भनिहालेँ मलाई मर्नमा डर छैन होइन, यो जिन्दगी बाँचेको जिन्दगी केही पनि यो सार छैन नेपालीहरूको है। विदेशमा गएर आज तपाईँको खानैको लागि, बाँच्नैको लागि, परिवार पाल्नैको लागि होइन, आज अरूको गुलामी गर्नु परेको छ।
फेरि माओवादीले तपाईँमाथि कुटपिट भएको होइन भन्यो होइन?
हो, यस्तै कुरो उहाँले पिटेन, काङ्ग्रेसहरूले पिट्यो भन्नुहुन्थ्यो। हो, मेरो त्यहाँ चाहिँ नि सबैसँग मेरो दुश्मनी जस्तै थियो, किनभने म हरेक विषयमा चाहिँ कुरा उठाउँथेँ, त्यहाँ काङ्ग्रेसहरूले कुट्न सक्छ, कुटेको भन्ने पनि भनियो होइन। तर वास्तवमा मैले चाहिँ त्यो प्रश्न भनेको थिएन कसले कुट्यो भनेर, तर प्रचण्डको आइतबार आएको अभिव्यक्ति छ नि, वैशालीले कुटेको भनेको चाहिँ म अहिले दावा गर्न सक्छु क्या होइन। मेरो दुश्मन त थियो, काङ्ग्रेसका साथीहरूले पनि गर्न सक्थ्यो।
तपाईँ नुवाकोटको तपाईँमाथि हातपात गर्ने को एउटा पनि चिन्नु भएन, कुनै चिन्नु भएन व्यक्ति हो तपाईँले?
मैले त्यति बेला उहाँको अनुहार मैले चाहिँ अहिले देख्यो भने चिन्छु, तर त्योभन्दा पहिले मैले कहिले पनि उहाँलाई देखाएको थिएन। तर साथीहरूले विभिन्न माध्यमबाट उहाँको पहिचान गरिसक्नुभयो, उहाँ मलाई भन्दै हुनुहुन्थ्यो ल ठिकै छ, केही छैन, यो विषयमा नजाऊ भनेर मैले भनिदिइसकेँ होइन। उहाँलाई म चाहिँ यहीँबाट भन्न चाहन्छु साथीहरू, यो प्रतिशोध छैन।
कुनै प्रतिशोध छैन।
मैले सोधेको प्रश्नले तपाईँको आम पुस्ताको, आगामी पुस्ताको भविष्य निर्माण हुन सक्थ्यो, तपाईँको भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ संरक्षण हुन सक्थ्यो।
अब तपाईँले प्रचण्डलाई अर्को पटक भेट्नुभयो भने तपाईँ फेरि प्रश्न गर्नुहुन्छ।
किन नगरे? म जो कोहीले भेट्यो भने प्रश्न गर्छु क्या, जति कुटी खान परोस्, म अङ्ग भङ्ग हुनु परोस्, मर्न परोस् क्या, प्रश्न गर्छु। मैले मात्रै हरेक नागरिकले प्रश्न गर्नु क्या सर, किन अवस्था ठिकठाक छैन के। आज कुन चाहिँ व्यवसायमा चाहिँ नि, कुन चाहिँ पेसामा जनता सुरक्षित छ, कसले लगानी गरेको छ, लगानी भित्रिनु पऱ्यो नि देश बन्नको लागि। चाइना कसरी विकास भयो, वैदेशिक लगानी उनीहरूले भित्राए मजासँग, आन्तरिक लगानी बढ्यो।
नेपालमा केही भएको छैन, नेपालमा केही विकासै भएको छैन।
सर छिटपुट एउटा दुई चारवटा योजना, ठुला योजनाहरू बन्दैछ होइन, दुई चारवटा
नकारात्मक भाष्य मात्र निर्माण गर्ने काम गरे यो अराजकवादीहरू, यो राजावादीहरूले चाहिँ यो केही पनि भएको छैन भन्ने भाष्य निर्माण गर्न खोज्यो भन्ने आरोप लाउँछ नि तपाईँहरूले।
हो होइन, त्यो भनेको छैन, त्यो भनेको छैन। दुई चारवटा महत्त्वाकांक्षी योजनाहरू अघि बढ्दैछ, त्यो सम्पन्न हुने क्रममा पनि छ, तर त्यो सँगसँगै राष्ट्रिय ऋण पनि बढेको छ होइन। र तपाईँको देशमा सबैभन्दा पहिला बाटो सँगसँगै, विद्युत सँगसँगै, विकासका पूर्वाधार सँगसँगै तपाईँको उद्योग पनि जानुपर्छ क्या, उत्पादन क्षेत्रमा विकास गर्नुपर्छ। भनेको आज भारतबाट आउने चाहिँ फलफुल तथा तरकारीले गर्दाखेरि आज कृषि क्षेत्र डामाडोल छ, अनि युवालाई विदेश पठाएर अनि जमिन बाँझो राखेर चाहिँ नि यो देश कसरी संरक्षण हुन्छ, कसरी समृद्ध हुन्छ? उहाँले भन्नुहुन्छ युवाको चाहिँ नि के अरे जनताको लागि लडेको भनेर होइन। आज युवा विदेशमा पठाएर के राजनीति गर्नुहुन्छ क्या? जो चाहिँ श्रम वर्ग जसले चाहिँ यो देश बनाउन सक्छ ती युवालाई विदेशमा बेचेर अनि यो नेपाल कसरी समृद्ध बन्न सक्छ सर? मेरो आम प्रश्न क्या। त्यस कारण हेर्नुहोस्, यो प्रश्न तपाईँको चाहिँ हरेक नागरिकले अब यिनीहरूलाई गर्नुपर्छ। देशको अवस्था ठिकठाक छैन क्या, हेर्नुहोस् त। आज तपाईँको चाहिँ बच्चा नेपालको तपाईँ 5-10% जनता तपाईँ विदेशमा गएर जन्मिरहेको छ यार। आज 15 लाख 20 लाख खर्च गरेर जनताहरू 15 वर्षको लागि देश छोडेर गइसकेको छ होइन। खाडीमा गएका मात्रै फर्किन्छन्, अरू देशमा फर्किँदैन भनेपछि अनि आज यो राज संस्था एउटा कस्तो नि, म राजा चाहियो भनेर फेरि यो प्रष्ट रूपमा यस्तो चाहिँ नि युद्ध गरेर आन्दोलन गरेर दुनियाँ गरेर म राजा ल्याइदिएँ भन्न भन्दिनँ होइन।
देशमा राजा चाहियो, ए गणतन्त्रलाई सुधारेर अगाडि बढ्दा पनि हुन्छ।
राज संस्था त कुनै पनि हालतमा आउँछ होइन, तपाईँ हामीले नल्याए पनि आउँछ। हृदयेन्द्रको अवस्था देखिहाल्नुभयो, जनताले ल्याउँछ, मैले ल्याउने होइन। तर राजा ल्याउनुको लागि आन्दोलन गर्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न। राजावादीहरू, राजा राजसंस्था बोक्ने मान्छेहरू चाहिँ व्यक्तिगत रूपमा इमान्दार हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो, चुनाव लड्ने सक्ने हैसियत राख्नु पर्यो, जनताको अगाडि लोकप्रिय हुनु पर्यो क्या होइन। राजा बोक्ने मान्छेहरू जो चाहिँ गलत छन् भने ल भोलि प्रचण्डले राजा बोक्यो भन्दा पनि के हामीले स्वीकार गर्छौँ त गलत व्यक्तिले? त्यहाँ चाहिँ राजावादीहरू चाहिँ एउटा स्वार्थको लागि राजा बोकिरहेको छ भने त्यो राजा हामीलाई चाहिएन। यदि राजा ज्ञानेन्द्रले चाहिँ भारतको डिजाइनमा आउन खोज्छ भने हामीले पनि राजा चाहिएन। तर सुन्नुहोस्, राजा ज्ञानेन्द्रलाई भारतबाट लगिन भइरहेको छ। भुटानको अवस्थाको राजा तपाईँ स्वीकार्नुहुन्छ भने, भुटानी मोडलको राजा तपाईँ बन्नुहुन्छ भने भोलि नै हामी राष्ट्र तपाईँलाई राजगद्दी राख्छौँ भनेको छ, तर राजा ज्ञानेन्द्र स्वीकार्नु भएको छैन है। त्यस कारण हेर्नुहोस्, यो कसरी राजा पनि एउटा शक्ति हो, निषेधको राजनीति गर्नुहुन्न। राज संस्था आउँछ, किन आउँछ भन्दाखेरि हिजो चाहिँ नि
नेताहरूले भनेको छ नि त, राप्रपाले संसदमा बहुमत ल्याओस् र राजा लिएर आओस् भन्ने आछन्।
ल्याउँछ हो, मैले भन्नु खोजेँ हो यो संविधानको एउटा राम्रो धारा के छ भन्दाखेरि दुई तिहाई बहुमत मार्फत संविधानको हरेक धारा परिवर्तन गर्न सकिन्छ। त्यसकारण राजावादीहरू
फेरि जनताहरू लागिरहेछ नि राजावादीहरू होइन, सडकबाटै राजा ल्याउने, सडकबाटै राजा फाले, सडकबाट ल्याउँछ भन्ने आछन्।
यो यसरी हुँदैन, यसरी हुँदैन। किन हुँदैन भन्दाखेरि अब हिजो चाहिँ 10 वर्ष जनयुद्ध गर्दा 62 63 46 47 को आन्दोलनमा विदेशी शक्तिहरूको सहयोग थियो होइन, अनि त्यो आन्दोलन सक्रिय भयो, उनीहरूसँग पैसा पनि पेल्यो होइन। तर अहिले जब राजावादीहरूले आन्दोलन गरिरहेको छ सत्ता आउँदैन, किनभने विदेशको सहयोग छैन। जनता तपाईँको आधीभन्दा बढी जनता विदेशमा छन्, ती केही व्यक्तिहरूलाई लिएर आएर आन्दोलन गरेर हुँदैन। त्यसकारण राज संस्था बोक्ने मान्छेहरू चाहिँ इमान्दार भइदिनुहोस्, चुनाव लड्नुहोस्। केशरबहादुर विष्ट, बालकृष्ण नेउपानेहरू लगायत चाहिँ नि सुरेन्द्र भण्डारी, र चुनाव लडेर जनताकोबाट अनुमोदन भएर आउनु, जसरी ज्ञानेन्द्र शाही आउनु भएको छ।
तर राजावादी पार्टीले त पत्याएनन्, राप्रपाको सिट देखेकै छौँ हामीले।
किन पत्याएन तपाईँको? सुन्नु न, 64मा 0 लेभलमा गएको राप्रपा, 70मा आएर चाहिँ नि एक सिट जित्नुभयो तर राष्ट्रिय दल बन्नु भएन। 74मा आएर पनि त्यही अवस्था भयो। के अरे सरी 70मा सुन्नु, 70मा आएर राजा कमल थापाले कति सिट ल्याउनु भयो?
ए भन तपाईँले भन्नुहुन्छ कि राप्रपाले अब राजा लिएर आउँछ भन्नुभएको?
समानुपातिकमा झन्डै 4 लाख मत ल्याउनु भयो र 24 सिट आयो राजावादीको। त्यसपछि 74मा एक सिट जित्यो, राष्ट्रिय दल भएन। 74 के अरे 79मा हेर्नुहोस् त 14 सिट जितेन।
राप्रपाले राजा ल्याउँछ भन्नुभएको सम्भव छ?
यो कस्तो भने यो सुन्नु, यो अन्तरालमा राजावादीहरूले जनताको सेवा पनि गरेका थिएन, जनतालाई चाहिँ नि राजाले त्यस्तो किसिमको आह्वान पनि गर्नुभएको थिएन होइन। तैपनि राजाप्रति चाहिँ लोकप्रियता बढ्यो नि त, किनभने यी राजनीतिक दलहरूको गलत प्रवृत्तिले होइन। आज पनि राजाले के गर्नु भएको छ र? जनताको नाममा त एउटा सम्बोधन मात्रै गरेको, के 2 रुपियाँ लगानी गर्नु भएको छैन, हिमाली ट्रस्टबाट अलिअलि लगानी भएको।
त्यो मान्छेले राजा चाहिए हो या यो नेताहरूसँग रुष्ट भएर चाहिँ राजा खोज्या हो?
यो यस्तो के माओवादीहरूको एउटा चेतना, कम्युनिस्टहरूको जुन एउटा स्कुलिङ छ नि, त्यो भनेको छ नि उनीहरूले पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश पनि मान्नुहुन्न, उहाँहरूले राजाहरूले गरेको एकीकरणलाई पनि मान्नुहुन्न, धर्म संस्कार संस्कृतिलाई पनि मान्नुहुन्न। त्यसकारण धर्म संस्कार संस्कृति मान्ने, इतिहासको सम्मान गर्ने एउटा संस्था चाहियो भने क्या, यो संस्थालाई उनीहरू स्वीकार गर्छ नि। हेर्नु, पृथ्वीनारायण शाहको जन्म जयन्ती दिनसम्म चाहिँ यिनीहरूले बिदा कटौती गरेको हो होइन। इतिहासमा चिनको जति निरङ्कुश राजा को थियो, आज ती राजाको शालिग ठाउँ ठाउँमा ठडिएको छ र जनगणतन्त्र तपाईँको लोकप्रिय भएको छ। यिनीहरूले तपाईँको पृथ्वीनारायण शाहको शालिग अझ पनि भत्काउँदैछन्, फोटोमा थुक्दैछन्, अनि राजसंस्था माग्दैन त भने क्या। उसको चाहिँ नि पुर्खालाई अपमान गरिएको छ जसले राष्ट्र निर्माण गर्यो होइन। पृथ्वीनारायण शाहको शालिग के अरे मैले छातीमा चाहिँ ट्याटो खोपेको छु, त्यो देखेर मलाई राजावादी भनिरहेको छ होइन।
हो खोइ हेरौँ त, यो भाइरल भइरहेछ, तपाईँको ट्याटु भाइरल भइरहेछ।
होइन, मैले देखाइसकेँ होइन। सुन्नुहोस्, म उहाँलाई के भन्न चाहन्छु भने हरेक नागरिकले पृथ्वीनारायण शाहको ट्याटु सक्नुहुन्छ छातीमा खोप्नुहोस्, नत्र दिलमा सजाउनुहोस् क्या, सम्मान गर्नुहोस्।
तपाईँले यो छातीमा पृथ्वीनारायण शाह खोपेर के देखाउन खोज्नुभएको?
म चाहिँ यो राष्ट्रप्रति जिम्मेवार छु, सचेत छु। यो राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्नुपर्छ। यी चाहिँ नि गणतन्त्रका व्यक्तिहरू जसले पृथ्वीनारायण शाहको शालिग तोडे होइन, जसले फोटोमा थुके, उनीहरूको लागि चुनौती र च्यालेन्जको लागि हो क्या, चुनौती दिन मैले ट्याटु खोपेको होइन। किन भन्दाखेरि आज यो देश कसले निर्माण गर्यो त बाबा? अनि यस्ता यो कस्तो स्कुलिङबाट हुर्किरहेको छ क्या। अनि यी विदेशी तत्त्व होइन, तपाईँलाई सुन्नुहोस् न, प्रचण्डले के भन्नुभयो, कम्फर्टेबल सरकार हुन्छ भारतको लागि पनि भने होइन। त्यो भने के त, अस्ति भर्खर आज राणाले के भन्यो, भारतको त कुनै पनि इन्टेन्सन छैन सरकार परिवर्तन गर्ने भनेपछि कहाँबाट चलिरहेको छ त? अलिकति पनि भारतको सङ्केत भएन भने, एउटा आधार दिएन भने यिनीहरूले केही पनि गर्न सक्दैन क्या सर। यिनीहरू विदेशीबाट चले।
अनि तपाईँ राजावादीहरू पनि भारतबाटै चलिरहनु भएको छ भन्ने आरोप लाग्छ नि त।
मैले अघि नै भने राजाहरू, राजाबाजी, राजा ज्ञानेन्द्र शाह भारतबाट चाहिँ प्रचलित हुन चाहन्थे भने, चिनसँग लबिङ गर्थे भने आज नेपालमा राज संस्था हुन्थ्यो क्या सर। उनले गर्नु भएन। किन भन्दाखेरि
जनताबाटै राजा आउन चाहन्छन्।
जनताबाटै अब कि त लोकतन्त्रबाट कि भने आन्दोलनबाट, दुईवटा पक्ष छ। म चाहिँ अहिले आन्दोलनको पक्षमा छैन। अब यो संविधानमा चाहिँ लेखेको कुरालाई स्वीकार गर्दै अघि बढ्नुपर्छ भन्ने धारणामा छु।
ए संविधानलाई मान्नुहुन्छ तपाईँ?
म मान्छु है। र चाहिँ नि म अझै पनि
संविधानले त फेरि राजतन्त्र कल्पना गरेको छैन।
परिकल्पना गरेको छैन, तर चाहिँ नि संसदमा पुगेको बहुमतको आधारमा राजसंस्था फर्किन्छ। त्यो के अरे 40 सिट मात्रै ल्यायो भने राजसंस्था फर्किन्छ नेपालमा, फर्काउँछ क्या बाध्य हुन्छ। भोलि सुन्नु न, यिनीहरूले सक्दै चलाउनु सक्दैन। 5 वर्ष हेर्नुहोस् क्या, म केही पनि भन्दिनँ यहाँ, मैले राजावादी दुनियाँ भन्नुहोस् क्या, म गणतन्त्रवादी, म अहिले गणतन्त्रवादी भइदिएँ ल। 5 वर्षपछि हेर्नुहोस् क्या, यी मान्छेहरू छोडेर विदेश जान्छन्। आज चाहिँ कार्यकर्ता गएका छन् यिनका जनता, सुन्नुहोस्, आज तपाईँको यिनका कार्यकर्ता गएका छन्, नेता गएका छैनन्।
भोलि तपाईँ पनि जानुपर्ने हो कि
अब कार्यकर्ता सँगसँगै यी काङ्ग्रेस, एमाले, माओवादी शीर्षस्थ नेताहरू देश छोडेर जानुपर्छ यार। 5 वर्षपछि हेरिराख्नुहोस्, देश चलाउन सक्दैन, असफल हुन्छ राष्ट्र, अनि के हुन्छ त?
नै? भोलि तपाईँ पनि आफूले राजावादी भनिरहनु भएको छ, भोलि तपाईँ पनि यो देश छोडेर हिँड्नुपर्ने हो कि
म जान्न सर, मैले हरेक धेरै अफर आउँदैन म विदेश नगएको, यति कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु।
नेपालमै केही गर्ने सम्भव?
केही गर्ने, भ्रष्टाचारको विरुद्धमा लड्ने, म त सुन होइन, म चाहिँ विदेश नजानाले गर्दाखेरि मेरो व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत भनौँ न एउटा मैले भोग्न विलासी जीवनशैली हरेक हुन्छ नि, मैले पारिवारिक लाइफ हुन्छ नि, मेरो व्यक्तिगत लाइफ मैले सबै गुमाएर बसेको।
फेरि तपाईँ नेपालमा सम्भावना छैन भन्दै हुनुहुन्छ।
म विदेश जान्थेँ भने 2-4 लाख 2-4 कमाउँथेँ होइन, म राम्रो एउटा विवाह हुन्थ्यो, हरेक मेरो सबै स्ट्रक्चर मेरो सबै राम्रो बन्थ्यो क्या, म घर बनाउँथेँ, हरेक हुन्थ्यो होइन, यो सबै त्यागेर बसेँ मैले।
म सकेर पनि नगएको हो क्या विदेश कुरो बुझ्नु त। त्यस कारण किन मैले भनिहालेँ नि, जसरी मान्छे मरिहाल्छ, तर यो चाहिँ नि यो शरणार्थीको जीवन बाँचेर के फाइदा छ त? देश बन्नु पऱ्यो क्या, सबभन्दा पहिला देश बन्यो भने तपाईँ हामी बन्ने हो, हामी त मरेर जान्छौँ।
नेपालमै बस्ने प्रचण्ड देउवा केपी ओली कहाँ कहाँ छन् त्यो प्रश्न गर्दै हिँड्ने हो।
म गर्ने हो, प्रश्न सोध्ने हो, अधिकार माग्ने हो। यदि मैले अधिकार मागेँ, म विदेशमा गएका युवालाई भन्न चाहन्छु, नेपालमा आउनुहोस्, अधिकार माग्नुहोस्, तपाईँलाई अधिकार दिएको छ। सिंहदरबार गाउँको सिंह के अरे काठमाडौँको सिंहदरबार उहाँ चोकदेमा नै पुगेको छ। त्यो गाउँपालिका भवनमा गएर यो चाहिँ नि मेरो अधिकार रहेछ, यो तपाईँले चाहिँ लुटेर आएर यो ल्याउनुहोस् भन्ने ल्याकत राख्नु त। मैले जसरी प्रश्न उठाउनुहोस् त, आज त्यहाँ करोडौँ बजेट गएको छ, त्यहाँ तपाईँको गुणस्तरहीन काम भयो भनेर आवाज उठाउनुहोस् त, होइन? इमान्दार बनिदिनुहोस् त, परिवारमा नफस्नुहोस्। पैसा भनेको कुरो के हो र? राष्ट्र बस्नु पर्यो होइन? हो त। त्यस कारण तपाईँले हामीले के छ भन्दाखेरि कुन ठाउँमा चुकिरहेको छ त? आज विदेशी वादमा चाहिँ नि लागेर आज उहाँहरू के भन्नुहुन्छ, हामी माओवाद भनेर उहाँ गर्व गर्नुहुन्छ, हामी राजावादीलाई चाहिँ नि रैती त्यो के अरे दुनियाँ मण्डले, उहाँहरू पनि त वादी हो नि त। के को वादी? उहाँको पहिला प्रचण्डको, उहाँहरू पनि त हामी राजाको दास भने उहाँ पनि प्रचण्डको दास हो। उहाँ माओवादी हो भने हामी चाहिँ राजा देशको राजावादी, देशको यो नेपालको हो, उहाँहरू त माओवादी भनेपछि चिनको वादी भइरहेछ। मार्क्सवादी भनेको तपाईँको चाहिँ चाइना के अरे रुसको होइन, जर्मनको लेनिनवादी भइरहेछ भनेपछि अनि हामीलाई अपमान गर्ने किन होइन?
ठिकै छ, अब हामी अन्त्यतिर छौँ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण जनतालाई भन्न चाहन्छु, म यति बेला अवस्था जनताको परिवर्तन गर्छ भन्ने पक्षमा छु र राज संस्था नेपालको लागि अपरिहार्य छ। एकपटक 84मा चाहिँ सज्जन इमान्दार व्यक्तिलाई चाहिँ नि चुन्नको लागि नेपाल फर्किदिनुहोस्, देश बन्छ। देश बनाउने भने हामी युवाले हो। यदि चाहिँ नि विदेशका नागरिक के अरे कोरियाको युवा हेर्नुहोस्, चिनकै जनताहरूलाई हेर्नुहोस्, उनीहरू देश छोडेर गएन नि त, देश बनाउन लागि पऱ्यो नि। हामीले पनि एउटा केही क्षणिकको स्वार्थको लागि देश छोड्न जानु हुँदैन, त्यही भन्न चाहन्छु।